दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहरा शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबारी श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयको बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग भारतको सिक्किममा रहेर नेपाली साहित्यको क्षेत्रमा योगदान पुर्याउनु भएका साहित्यकार शंकरदेव ढकाल हुनुहुन्छ। उहाँका 9वटा कृति प्रकाशित छन्, जसमा उखान लोककथनका प्रचलित व्याख्यान एक, खण्डकाव्य एउटा, त्यसैगरी उपन्यास 3वटा, लोकनाटक एउटा, कविता सङ्ग्रह एउटा, यसरी विभिन्न विधामा उहाँका कृतिहरू प्रकाशित छन् भने भारतमा रहेर नेपाली साहित्यको प्रवर्धनको लागि उहाँ खटिराख्नु भएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
नेपाल के सन्दर्भमा
सन्दर्भमा त नेपाल हामी त्यो मेचीबाट यता खुट्टा टेक्ने बित्तिकै तीर्थ आए जस्तो लाग्छ, तीर्थ आए जस्तो लाग्छ।
तीर्थ आए जस्तो लाग्छ।
किन भन्नुहुन्छ भनेदेखि पार्वतीको माइत यहाँ देवीको, शिवजीको ससुराली, सीताजीको माइत, रामको ससुराली, बुद्धको जन्मथलो, यहाँको माटो माटो कणकणमा हाम्रो लागि चाहिँ तीर्थ नै मान्छौँ हामी।
माइत, ससुराली, जन्मथलो
र सन्दर्भ केही चाहिँदैन हामीले नेपाल आउनुको लागि, तपाईँहरूसँग भेट्नुको लागि।
लागि।
र हामी जहिले पनि मौका लाग्छ हामी एउटा देवभूमिमा, पुण्यभूमिमा, विश्वको विभिन्न यहाँ भएका जैविक विविधताको एउटा खानी जग्गामा आउँदैछौँ हामी। पहाड मधेस तराईदेखि भएको एउटै एकै एकै ठाउँमा पाइने यस्तो विश्वमा कहीँ छैन। अन्त नेपाल आउँदाखेरि त्यसै प्रफुल्लित हुन्छ।
कस्तो मिठो कुरा गर्नुभयो।
हजुर
यो कृति तपाईँको यो किरायको कोख, भुटानी शरणार्थीको व्यथा र बाध्यता भन्ने यो कृति हालै विमोचन पनि भयो क्यार यही प्रज्ञा प्रतिष्ठानमा।
हजुर, नेपाल प्रज्ञा प्रतिष्ठानमा मैले निवेदन पठाएको थिएँ कुलपति, माननीय कुलपतिज्यूलाई। उहाँले यो किताब हेरेर एकदमै उचित किताब रहेछ, भुटानी शरणार्थीको बारेमा त्यति लेखिएको छैन, हुन त यो काल्पनिक कथा हो, तरै भए पनि उनीहरूको कथा, व्यथा, बाध्यता, उहाँहरूको जीवन र जगतमा 15-20 वर्षसम्म घटेका घटनाहरूलाई उद्धृत गरेर एउटा नारी मनोविज्ञानमाथि लेखिएको एउटा उपन्यास छ यो। अनि उहाँले भन्नुभयो त 5 तारिक हाम्रो देवकोटा जयन्ती पनि छ, त्यसमा तपाईँ आउनु सक्नुहुन्छ भने भन्नुभयो। म यता काठमाडौँ आउँदै नै थिएँ, त्यसले गर्दाखेरि त्यहाँ हाम्रो मिल्यो।
भनेको साहित्यिक कार्यक्रम पनि भयो, अब तिहारको सन्दर्भ पनि भयो, यी सबै कुराले चाहिँ जुरायो।
हजुर, जुरायो। अन्त फेरि विशेष नेपाल प्रज्ञा प्रतिष्ठान अब बहुतै अब साहित्यको लागि ठुलो संस्था हो। मदन पुरस्कार गुठीहरूले पनि राम्रो साहित्यिक गरेको छन्। यहाँ पुराना पुराना पौराणिक साहित्यिक संस्थाहरू छन्, ती साहित्यिक संस्थाहरूले पुरस्कारहरू दिने गर्छन्। नेपाल प्रज्ञा प्रतिष्ठान एउटा हाम्रो मूल खाँबो हो। त्यहाँबाट मेरो किताब विमोचन हुनु भनेको मेरो लागि एउटा ठुलो ऐतिहासिक घटना हो। र यस ऐतिहासिक घटना हाम्रा कुलपतिज्यूले र त्यहाँका सदस्यहरूले मलाई यसरी दिनु पाएकोमा म बहुतै आनन्दित छु, धेरै धेरै खुसी छु।
भनेको तपाईँ सिक्किममा बस्नुहुन्छ, लामो समयदेखि सिक्किममा हुनुहुन्छ र यहाँका पुस्ताहरू कति पुस्ता त्यहाँ?
ज्यू, हाम्रा 1731देखि हाम्रो सिक्किममा हाम्रो लोकेट भएको जग्गाहरूको त्यहाँका राजाहरूले हामीलाई पुर्जी दिएको, जमिनको पुर्जी दिएको, 5 पाथी कोदोको बिउ, 5 पाथी मकैको बिउ, 1 मुरी धानको बिउ, यति कमाइ गरेर खान सक्छ जयमङ्गल ढकालले भनेर यसरी लेखेर दिएको। टिबेटन मतलब भाषामा, सिक्किमको भुटिया भाषामा लेखेर दिएको पुर्जी त्यतिखेरको छ।
त्यतिखेरको भनेपछि लामै समयदेखि त्यहाँ हुनुहुन्छ, लामो समयदेखि त्यहाँ हुनुहुन्छ।
लामो समय। हजुर,
माया यताको यहाँको हाम्रो नेपालीपनको छ। नेपालीहरू भारतमा कसरी बसिरहेछन्, कसरी बाँचिरहेछन्, यहाँको लोक संस्कार, संस्कृति, परम्परा, चालचलन, चाडपर्व?
भारतमा धेरै किसिमको मौकाहरू छन्, सुविधाहरू छन्। हाम्रो नेपाली भाषा भारतको संविधानको 8औं अनुसूचीमा गाभिएको छ। भारतको संविधानमा भएको भाषा छ। हाम्रो नोटमा हाम्रो 1 रुपियाँ भनेर नेपालीमा छापिन्छ।
ए
भारतको नोटमा हाम्रो भाषामा छापिन्छ।
ए अँ, छापिन्छ त्यो
हाम्रो पूर्वोत्तर क्षेत्रहरूमा, अरुणाचल प्रदेशमा, आसाममा, मेघालयमा नेपाली भाषी छन्। त्यहाँ पनि साहित्यिक कार्यक्रमहरू थुप्रो हुन्छन्, साहित्यिक कार्यक्रमहरू हुन्छन्।
हुन्छन्।
त्योभन्दा नि बेसी बढी चाहिँ हाम्रो नेपाली भाषा सिक्किममा चाहिँ बेसी प्रयोग हुन्छ, पहिलादेखि प्रयोग हुने छोगेलको समयदेखि नै। र यहाँसम्म कि 1868 सालमा सिक्किममा आफ्नै कोइन थियो, अब के भन्छ टक्साल थियो। त्यो टक्सालमा श्री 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 सरकार लेखेको पैसा थियो नेपाली भाषामा।
नेपाली भाषा
त्यतिखेर 1858 त्यतिखेर तमसुख भन्ने लेखिन्थ्यो। तमसुख भनेको चाहिँ तपाईँको एग्रिमेन्ट, पैसाहरू लगेको छ भने त्यो एग्रिमेन्ट देखिन्थ्यो, त्यो तमसुख पनि नेपाली भाषामा लेखेको छ।
लेखिन्थ्यो,
ती बन्डापत्रहरू नेपाली भाषामा लेखिएका छन्।
लेखिन्थ्यो।
र त्यतिखेरदेखिका पत्र पत्रिकाहरू, ती ताम्रपत्रहरूदेखि लिएर भोजपत्रहरूदेखि लिएर हाम्रो पहाडे कागजमा लेख्छन् नि चिनाहरू पनि ती सबै नेपाली भाषामा लेखेका छन्।
चिनाहरू
र त्यो त्यतिखेरको त्यो जग्गाको वर्णन गरिन्छ नि, त्यो चिना लेख्दा कुन जग्गामा छ, त्यो एकदमै अनौठो प्रकारको हुन्छ हाम्रो। यो खोला यो नालादेखि लिएर योदेखि लिएर यो जग्गामा यो जग्गामा भनेर यति साह्रो मजाले वर्णन गरिएको छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यो पुर्खाहरूको चिना हेर्दाखेरि चाहिँ हामी अब त्यहीँकै रहेछौँ वासस्थान। हुन पनि हामी खस जाति हौँ। हेर्नुहोस्, खस जातिहरू सबै पहाडमा थिए, त उताको त यताको भन्ने कुरा छैन।
छैन।
हामी पहाडे भाषा बोल्थ्यौँ, खस भाषा बोल्थ्यौँ, पहाडे भाषा बोल्थ्यौँ। पछि पाली भाषा माथि आयो र पाली भाषा नन्दवंशले नेपालतिर उनीहरू पलायन हुँदाखेरि नै पाली भनेर हामीलाई जानियो। नै पाली भाषा हो, नै पाली भाषा त भारतीय भाषा हो थियो र यो भारतको संविधानमा पनि आएको भाषा नेपालको राष्ट्रभाषा हो। तर यो भाषा चाहिँ अन्तर्राष्ट्रिय भाषा हो, अन्तर्राष्ट्रिय भाषा हो।
भाषा हो।
यसको यति साह्रो मर्म छ, यति बेसी उखानहरू छन्, यति साह्रो लोक भाषाका शब्दहरू छन्, तिनीहरू देख्दा त हाम्रो नेपाली भाषा त एकदमै सर्वमान्य भाषा हो। तर हामीले यसलाई चाहिँ कसरी यसलाई प्रयोगमा ल्याउने त्यसमा हामी अन्यलमा हुनु हुँदैन। हामी क्लियर हुनुपर्छ हाम्रा लोक भाषाहरू। अब हाम्रो भाषालाई दह्रो बनाउने अरू भाषा छन्, जस्तै तपाईँको गुरुङ छ, राई छ, मगर छ, तामाङ छ, राईमा पनि विभिन्न छ, बान्तवा छ, तपाईँको भाषिकाहरू धेरै छन्।
भाषिकाहरू धेरै छन्।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन जड छ नि, तपाईँको जड छ। अब हामी देउसी खेल्छौँ, लिम्बूहरूले बलियाङ तोङनाम गर्छन्, बलियाङ तोङनाम गर्छन्। अन्त हाम्रो भाषा र संस्कृतिमा लिम्बू परम्परा आएको छ। अब कुकुरको तिहार, कागको तिहार अरू हिन्दूहरूले गर्दैनन् र हामी नेपालीले गर्छौँ। र यो चाहिँ हाम्रो लिम्बू परम्पराबाट आएको छ। अब यो हाम्रो माघे सङ्क्रान्ति मनाउने, तरुल खाने, कुनै तरुल खाँदैनन् हिन्दूहरूले अरू अरू भारतमा, अरू अरू विश्वमा, तर हामी खान्छौँ, किनभने हामीले पहाडी संस्कृति मानेका छौँ।
खाँदैन।
हामी सबैसँग मिलेर बसेका छौँ। हामी एकअर्कामा एउटा नेपाली एउटा मुठ्ठ समाज भएर एउटा एकअर्काको सहायता, एकअर्काको भाषा, एकअर्काको संस्कृतिलाई हामीले चाहिँ यसलाई चाहिँ भन्छ सिन्क्रिटिजम भन्छ, कल्चर सिन्क्रिटिजम। यसमा हामी समाहित भएर समावेश भइसकेका छौँ।
तपाईँले यही मौलिक परम्परा र संस्कृतिमा आधारित भएर यो प्रचलित व्याख्यान उखान लोककथा
उखान लोक प्रचलित कथानका व्याख्यान। अब हेर्नुहोस्, हाम्रो उखान चाहिँ हाम्रो भाषाको कुटकुटमा छ। त्यो महको कुट हुन्छ। जस्तै हाम्रो सेलमा डिएनए बसेको हुन्छ, आरएनए बसेको हुन्छ, त्यसले समाचार पुर्याउँछ। त्यस्तै हाम्रो उखानले चाहिँ फर्मुला जस्तो यसको व्याख्यान गरिदिन्छ।
गर्छ।
अब एउटा उखान तपाईँले काग बाठो भएर गु खान्छ, पाडो लाटो भएर दुध खान्छ, त्यसले कति कुरो बुझाउँछ। सोझो सब मान्छेले त्यसरी दुःख पाउँदैन। अनि अब हो त्यस्तै अब घरेलु हाम्रो कृषिसँग बेसी हामी नेपाली जाति कृषिसँग भएकोले कृषिसँग का छन्, काम पाइनस् बुहारी पोख्दै उठाउँदै, अनि गोठ पाल्ने हाम्रो 1146 छन्, तिनीहरूको व्याख्यान गरेको छु मैले।
कति उखान छन् यो तपाईँले यो ए ए
अब नानीहरूले बुझ्दैनन् नि त, त्यसले गर्दा हामीले नानीहरूलाई बुझाउनुको लागि हामीले आवश्यक छ र यसलाई डिजिटाइज पनि गर्दैछौँ हामी, अनलाइन पब्लिस पनि गर्दैछौँ। यहाँ बातहरू भइसकेको छ, नेपालबाटै पब्लिस हुन्छ मेरो त्यो जति किताबहरू छन्, उखानहरू, यो किरायको गोख, अलौकिक मिलन, गोर्खा फौजको गोर्खाहरूले गरेको वीरताहरूको बारेमा
ती मौलिक यी उखानहरू चाहिँ जस्तै हामीले यहाँ प्रयोग गर्ने उखानहरू र तपाईँले आफ्नो भनौँ न लामो पुस्तावली त्यहाँ रहँदाको त्यहाँको परम्पराहरू समेटेर त्यहाँ कति भिन्नहरू छन् कि छैनन्? सबै
भिन्न छन्। त्यो समाजको त्यहाँको परम्परा, त्यहाँको लोक प्रचलनमा बसेको हुन्छ। पश्चिमका उखानहरू र पूर्वका उखानहरू मिल्दैनन्, अलिकति मिल्दैनन्।
मिल्दैन।
अब काठमाडौँमा तपाईँले हेर्नुभयो भने अब अलिकति चाकरी प्रकारका राजशाहीका चाकरी गर्ने चिप्लो लाउने खालका उखानहरू हुन्छन्।
छन्।
अब दरबारसँग जोडिएका उखानहरू हुन्छन् कतिवटा। तर हाम्रो चाहिँ त्यस्तो छैन, प्रजातान्त्रिक ढङ्गका उखानहरू छन्। ती उखान चाहिँ फेरि एकै दिनमा बनिएका उखान होइन, हामीले बनाउन सक्दैनौँ।
होइन, सक्दैन।
ती उखान चाहिँ परम्परामा आएका हुन्, लोक प्रचलित भएर लोकले मान्यता दिएको मात्रै त्यो उखान हुन्छ।
अनि त्यो चाहिँ भाषामा हामीले एक शब्द एक लाइन लेख्दा, उखान लेख्दाखेरि चाहिँ त्यो भन्ने के खोजेको हो त्यो चाहिँ पुरा पाइन्छ। उखानले त्यति प्रस्ट्याउँछ। उखान चाहिँ हाम्रो फिजिक्सको अर्थात् अल्जेब्राको फर्मुला जस्तै हो। अब अलिकति भन्दा डङ्गै बुझिने, तर त्यसलाई व्याख्यान गर्दाखेरि पनि थुप्रो कुरा त्यसले प्रस्ट्याउँछ।
प्रश्न आउँछ,
अन्त हाम्रो भाषामा यही उखानको प्रयोगले गर्दाखेरि चाहिँ हाम्रो भाषा धनी भएको कारण पनि यो छ।
मिठो उत्तिकै
मिठो उत्तिकै हुन्छ, हँस्यौली हुन्छ। अब अलिकति अप्ठ्यारो अप्ठ्यारो किसिमको नभन्नु हुने, अलिकति
अलि घुमाएर भन्नुपर्ने ठाउँमा प्रयोग
हजुर प्रयोग गर्ने यस्तो हुन्छ कि अब तपाईँको अलिकति तपाईँलाई यस्तो भनिदिउँ न, अब टट्टीहरूसँग पादहरूसँग जोडिएका उखानहरू हुन्छन् होइन, त्यो भएका छन्। र कोही अलिकति छड्के दिने खालका उखान हुन्छन्, खसरा चाकालाई मलमलको धोती भन्यो अब होइन, अब त्यो फाटेका सुरुवालमा मुगाको फेटा भन्यो।
हुन्छन्।
अब अर्को भन्छ मुखमा सरस्वती पिनमा बृहस्पति। बृहस्पति पिनमा भएको मान्छे अर्थात् खुट्टामा बृहस्पति भएको मान्छे हिँडिरहन्छ। मुखमा सरस्वती भनेको मान्छे ज्ञानी मान्छे, ज्ञानी मान्छेलाई संसारमा त्यसको विद्याको धन लिएर घुमिरहन्छ।
बोलिरहन्छ, ज्ञानी हुन्छ, घुमिरहन्छ।
हो त्यस्ता उखानहरू चाहिँ हाम्रो यति बेसी छन्। अब त्यसले धेरै कुरो बुझिन्छ।
यति धेरै सङ्ग्रह गर्नुभएको छ, 1000 भन्दा बढी, 1146।
1146
तिनीहरू त्यो नयाँ पुस्तामा अथवा नयाँ पुस्तामा हस्तान्तरण हुनको लागि, उनीहरूलाई सिकाउनको लागि पाठ्यक्रमहरू, नेपालीको बाहुल्यता भएको ठाउँमा नेपाली पाठ्यक्रम समावेश छ छैन र त्यसमा चाहिँ यस्ता कुराहरू, यस्ता मौलिक परम्पराका कुराहरू, संस्कृति लोक परम्पराका कुरा छन् कि छैन?
भारतमा चारवटा विश्वविद्यालयहरूमा, केन्द्रीय विश्वविद्यालयहरूमा नेपाली पढाइन्छ। नेहुमा North East Hill University, Banaras Hindu University, Allahabad University, Sikkim University, यो केन्द्रीय विश्वविद्यालयमा चारवटामा पढाइन्छ।
varsity चारवटा।
ठुल्ठुला लाइब्रेरीहरू छन्, अहिले त डिजिटाइज लाइब्रेरीहरू बनाएका छन्। अब हाम्रा कलेजहरू भए, अब म प्रेम कलेज भयो शिलाङमा, दार्जिलिङमा कलेजहरू जति छन्, North Bengal University state university भयो, सिक्किम स्टेट युनिभर्सिटी भयो, हो यसरी स्कुलहरू छन्। देहरादुनमा स्कुलहरू छन्, क्रामवेल हल र इन्टर कलेज, त्यहाँ पनि हाम्रा पाठ्यपुस्तक छन्। पाठ्यपुस्तकमा आवश्यक उखान र तुक्काको एउटा च्याप्टर हुन्छै हुन्छ, हुन्छै हुन्छ। त्यसले गर्दाखेरि लु क्वेसनमा नानीहरूलाई 7 8तिर पनि 7औँ 8औँ कक्षामा हुँदा पनि 10वटा उखान लेख, उखानको यसको यसको मतलब के हो, माने क्या हो त्यो बताऊ भन्दाखेरि यो हाम्रा पाठ्यपुस्तकमा रहेका छन्। त्यसले गर्दा हाम्रो अब पिएचडी लेभलसम्म संस्कृतिको पिएचडी हुन्छ। अब नेपाली पढाउने अब जति भारतमा फेसिलिटी छ त्यहाँ पनि त्यत्तिकै फेसिलिटी।
त्यो त माथिल्लो तहमा त्यो अनुसन्धान गर्ने अथवा त्यो भनौँ न त्यो विशिष्टीकृत हुने स्थानमा रहने भयो, तल्लो तहमा तल
हजुर हजुर, तल्लो तहमा हाम्रो क्लास 1 देखि नै नेपाली अनिवार्य छ, अनिवार्य छ।
अनिवार्य छ।
नेपाली चाहिँ कम्पलसरी सब्जेक्ट भएको कारणले गर्दाखेरि सिक्किममा, दार्जिलिङमा, मतलब यो आसामको कतिवटा बाहुल्य क्षेत्रहरूमा कम्पलसरी भएकोले गर्दाखेरि पढ्न आवश्यक छ। र कतिजनाहरूले चाहिँ के गर्छन् भने सरकारी स्कुलमा कम्पलसरी छ, तर प्राइभेट स्कुलमा कम्पलसरी नभएको कारणले गर्दाखेरि सरकारले त्यसलाई एउटा कम्पलसरी गर्नु र नभए डिरेजिस्टर हुन्छ भनेर त्यो बनाएको छ।
निजी विद्यालय,
दार्जिलिङतिर तपाईँले
ए निजी विद्यालयमा पनि नेपाली भाषा
जरुरको पाठन पठनको लागि जरुरी अनिवार्य छ।
अनिवार्य।
र जस्तै अब तपाईँको सिलगढीको कतिवटा स्कुलहरूमा नभएको कारणले गर्दा त्यहाँनिर देवकोटा स्कुल, देवकोटा सङ्घ, अन्त नेपाली बाहुल्य क्षेत्रमा जति छ तिनीहरूले आफ्नै सिलेबस बनाएर दार्जिलिङमा त नेपाली भाषाको तीर्थस्थान भन्दा पनि हुन्छ। यति राम्रो प्रकारको पाठ्यपुस्तकहरू उनीहरूले गरेका छन्, नयाँ पुरानो मिलाएका छन् र यति राम्रो छ।
छन्।
सिक्किममा पनि त्यस्तै प्रकारको हाम्रो पाठ्यपुस्तकमा नेपाली भाषाको यो टेक्स्ट बुक बनाउनेहरूको एउटा उनै छ, कमिटी नै छ, टेक्स्ट बुक युनिट छ, त्यो टेक्स्ट बुक युनिटमा छ। अन्त SIRT भन्छ, त्यसले रिसर्च गर्छ, भाषामाथि रिसर्च गर्छ र त्यो कति कति सान्दर्भिक छ नानीहरूलाई पढाउनु हो, त्यो ती सबै कुरोको रिसर्च भएर ती किताब त्यो सिलेबसमा लाग्छ। अहिले NCERT पनि हाम्रो नेपाली भाषाले को पब्लिस गर्छ। नेसनल काउन्सिल फर यो साइन्टिफिक रिसर्च छ, एडुकेसनल रिसर्च छ, त्यो रिसर्च भारतको ठुलो सरकारी उपक्रम हो। त्यो उपक्रममा पनि ती नेपाली किताबहरूको त्यहाँ रिसर्च हुन्छ, अर्थात् तिनीहरूलाई पनि सिलेबसमा हाल्ने मिलाउँछ। यसको विभिन्न कमिटी बन्छ।
त्यो नयाँ पुस्ताका कतिको आकर्षित हुन्छन् नेपाली भाषाप्रति, हाम्रो परम्परा, संस्कृति, रीतिरिवाज, चालचलन, नयाँ पुस्ता कतिको?
म त तपाईँको हेर्छु, मलाई त त्यसमा कुनै किसिमको ऊ लाग्दैन कि नयाँ पुस्ताले गर्दैन भनेर।
किनभने हामीले जुन प्रकारको देउसी खेल्थ्यौँ त्योमा पुरा परिष्कृत भएर लोक संस्कृति झन् बेसी बढेर आएको छ।
बढेर आएको छ।
हामी गाउँमा त्यसै देउसी खेल्न जान्थ्यौँ, मादल बजाउँदैन थियौँ। आजकलको नानीहरू सबले मादलहरू झ्याम्टाहरू लिएरै हिँड्छन्, हार्मोनियमहरू लिएर हिँड्छन् र नयाँ पुस्ताले संस्कृतिमा बहुत जोड दिएका छन्।
मादल लिएर हिँड्छन्।
एक अर्को कुरा जुन भाषा छ, भाषामा हाम्रो लोकगीतमा सबै नाच्छन्। जो मान्छे नाच्छ त्यो मान्छे प्रफुल्लित भएर नाच्छ, खुसी भएपछि मात्रै मान्छेलाई नाच्नु आउँछ।
नाच आउँछ,
त्यसोले गर्दाखेरि जब हाम्रा कुटुमा कुटु सुपारी दाना दाना भन्यो भने तपाईँको पश्चिम नेपालदेखि लिएर आसामसम्म त्यो गाना चलिरहेको हुन्छ।
सुपारी दाना
अब उता सिक्किमतिरका गाना छन्, मारुनी नाचहरू छन्, लोक गीतहरू छन्, ती अब पूर्व नेपालतिर पुरा प्रचलित छन्।
छन्।
अनि अहिले हाम्रो एफएम च्यानलले लोक साहित्यको दिन्छ, लोक दोहोरीको दिन्छ। अन्त हाम्रो बाजागाजाहरू छन्, जति लोक बाजाहरू छन्, ती बाजाहरूद्वारा पनि हाम्रो धुनहरू मजाले बाँचेको छ क्या, यसरी बाँचेको छ कि हराएको छैन र हराउने कुनै सम्भावना पनि छैन।
हराएको छैन।
किनभने आजको नानीहरूलाई आफ्नोपनपट्टि बेसी उनीहरूलाई के हो मेरो भनेर खोजी गर्दैछ नानीहरूले, अहिलेको नानीहरूले। र तपाईँले विदेशमा बस्ने नानीहरूलाई हाम्रो संस्कृतिको भोक छ, तपाईँको अस्ट्रेलियाको नानीहरूलाई भोक छ। ऊ अस्ट्रेलियामा मजाले टिका लाएर हामीलाई फेसबुकमा पठाउँछन्, स्काइपमा टिका लाउँछन् उनीहरूलाई। लु अब स्काइप खोल्यो, त्यहाँदेखि लु बाबा मलाई आशीर्वाद दिनुहोस्। अनि यो के भनेको उनीहरूलाई परम्पराको भोक हो, संस्कृतिको भोक हो, भाषाको भोक हो।
भोक हो,
त्यसले गर्दा जब जसलाई भोक लाग्छ त्यसलाई स्वाद लाग्छ,
स्वाद लाग्छ, जसलाई भोक लाग्छ उसलाई स्वाद लाग्छ।
त्यसलाई भोक लाग्छ त्यसलाई स्वाद लाग्छ। त्यसले गर्दा स्वाद जसले जब पाउँछ त्यसमा त आत्मतृप्ति हुन्छ। जब भाषा संस्कृति कलामा आत्मतृप्ति हुन्छ भनेदेखि त्यो हराएर जाने त आवश्यक छैन।
छैन।
हो, हामी परम्परावादी रूढिवादी त हुनु हुँदैन, तर हामीले रूढी र परम्परालाई बिस्तारै नेपाली जगतले छोड्दै गएको छ।
मैले यो प्रसङ्ग किन उठाएको भने जस्तै हाम्रो संस्कृति भनौँ न, यहाँ पनि पश्चिमा संस्कृतिहरूको प्रभाव बढ्न थाल्यो अथवा मौलिक संस्कृति हराउने हो कि भन्ने चिन्ता बेला बेलामा उठ्ने गर्छ। त्यो भएर त्यहाँको नयाँ पुस्ता कतिको आकर्षित छ, पश्चिमा संस्कृतिले त्यसलाई कतिको प्रभाव पारिरहेछ छैन भनेर मैले प्रसङ्ग जोड्न खोजेको।
त्यो चाहिँ तपाईँको परिधानहरूमा, अब लवजहरूमा लाउने कपडाहरूमा त्यो आवश्यक छ, त्यसलाई रोक्नै सकिँदैन।
सकिँदैन,
अब ब्रिटेनमा फाटेको प्यान्ट लगाउन थालेपछि यहाँ भोलि दार्जिलिङमा सिक्किममा नआउने कुरा भएन, काठमाडौँमा नआउने कुरा भएन। हुनसक्छ पहाडतिर ताप्लेजुङतिर ढिलो जाला, तर अवश्य नै त्यो अब त्यो जान्छन्।
ढिलो जाला, जान्छ क्रमशः।
अब त्यो प्यान्ट लगाएर हिँड्नु अथवा त्यो गर्नु, बाल त्यही प्रकारको बनाउनु, त्यो फेज हो। त्योलाई चाहिँ हामीले हराएर जान्छ भन्नु सकिँदैन। त्यो एउटा उमेरमा हुन्छ, त्यो उमेरले लाउने हो।
सकिँदैन, उमेरले लाउने
अब उमेरमा हुँदा मेरा पनि त केस लामा लामा थिए होइन, अब यो के भन्छ फ्रेन्च कट बियर राखेर हिँड्थेँ।
थिए।
हो त्यसरी अब एउटा फेज एउटा केटाहरूको उसमा आउँदाखेरि यिनीहरू यत्तिकै हुन् भन्नु सकिँदैन। यिनीहरूले झन् बेसी क्या राखेको हुन्छ कला संस्कृति
त्यो भनेको कुनै एउटा लहरमा आउने कुरा हो, लहरसँगै जान्छ, तर आफ्नो अपनत्व र मौलिकता चाहिँ आफैसँग।
लहरमा आउने, एउटा उमेरमा आउने लहर रहन्छ, आफै रहन्छ, आत्मामा गाडिएको हुन्छ। र ती अब फेसन गर्छन्, यो कलेजको केटाकेटीहरूलाई युवाहरूले फेसन गर्छन्।
कति राज्यमा, भारतका कति राज्यमा नेपालीहरू, नेपाली भाषीको बाहुल्यता अथवा त्यस्तो?
आसाममा, मणिपुरमा, दार्जिलिङ भयो, बङ्गाल भयो, सिक्किम भयो, तपाईँको उत्तराञ्चलमा, हिमाचलमा, अनि तर अब त्यसरी छरिएर बसेका त जताततै छन्, भारतभरि छन्।
दार्जिलिङ भइहाल्यो, सिक्किम भयो, उत्तराञ्चलमा छन्।
अब कति उनीहरू त्यहीँ पौरख गरेर उहिले हामी जस्तो पुर्खौलीदेखि गएका छन्, कोही जमिनसँगै गएका छन्। नेपालको ठुलो राज्य थियो भन्दाखेरि पृथ्वीनारायण शाहको पहिलाबाट ब्रिटिसले लियो, त्यो फर्किएन। हो त्यस्तो अब त्यो त राजनीतिक कुरा हो, तर जुन छ ती मान्छे त त्यहीँ छन् नि त, जोग्राफिकल्ली तिनीहरू त्यहीँ छन्।
त्यही छन्।
अनि तिनीहरूले आफ्नो भाषा संस्कृति कला त राखेकै हुन्छ। हो त्यो चाहिँ अक्षुण्ण छ।
ती सबै राज्यका नेपालीहरू अथवा सबै ठाउँमा रहेका नेपालीहरूको त्यस्तो साझा मञ्च
साझामन पहिला थियो, एउटा साझामन थियो, के भन्छ यो नेपाली राष्ट्रिय परिषद, भारतीय नेपाली राष्ट्रिय परिषद थियो। अहिले पनि त्यस्ता समाजहरू छन् जसले गर्दाखेरि सम्पर्क सूत्रमा छन्। झन् अहिले त नेटको जमानामा तपाईँको बहुतै क्लोज भइसकेको छ। यसलाई हामीलाई एकअर्कामा बहुत जोडेको छ, हाम्रो टेक्नोलोजीले बहुत जोडेको छ, टेक्नोलोजीले साहित्यलाई पनि सपोर्ट गरेको छ, पुरा गरेको छ।
गरेको छ।
अहिले हामीले फेसबुकहरूतिर हामीले नेपालीमा लेखेर पठाउँछौँ, हामीले इन्टरनेटमा हामीले हाम्रो दिन्छौँ। अब हामीले किताबै छापेर फिजिकल किताब बाँड्न मुस्किल पर्छ, मैले अस्ट्रेलिया पठाउनु साह्रो पर्ला, तर यसलाई मैले घर घरमा पुस्तक.com हाल्ने अरे नेपालको, त्यो त घर घरमा पुग्छ, एमाजोन जस्तो, स्न्यापडिल जस्तो, फ्लिपकार्ट जस्तो पुग्छ।
पुग्छ पुग्छ,
त्यसले गर्दाखेरि हाम्रो यो अब यस्तो प्रकारले बेच्नुपर्छ। अब मैले यहाँबाट रत्न पुस्तक भण्डारमा जानु पऱ्यो भने मलाई यहाँनिर गाडीको ट्राफिकको त्यो झमेला हुन्छ।
समस्या
तर मैले अब त्यो खालको चाहिँ भएर मार्केटिङमा हामीले अर्को अलिकति अर्कै प्रकारको व्यवस्था मिलाउनुपर्छ।
त्यहाँ समस्याहरू कतिको, मतलब नेपालीहरूको लागि त्यस्ता अप्ठ्याराहरू
त्यस्ता नेपालीहरूलाई केही किसिमको अप्ठ्यारोहरू छैनन्।
छैन, राज्यबाट राम्रै
राज्यबाट एकदमै सुगम छ। भारतले हामीलाई त्यो भारतका हामी नागरिक हौँ र जुन भारतको नागरिकले दिल्लीमा पाउने सुविधा, दिल्लीमा पाउनु उनीहरूको त्यो इज्जत, त्यो सबै हामीलाई बराबर छ, बराबर छ। अब जो कोही नेपालबाट काम गर्नु गएका छन् तिनीहरू टेम्पोररी हो, उनीहरूले उहाँको सुविधा नपाउन सक्लान्, तर त्यो भन्न सकिँदैन कि भारतीय नेपालीले पाएको छैन भनेर।
पाएको छैन,
सबै सुविधा पाउँछौँ, सबै कुरो हुन्छ। तर अब यो राजनीतिमा कहिले के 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 भनेर त्यो भन्ने हुन्छन्, तर त्यस्तो किसिमको कुनै किसिमको चाहिँ हामी देख्दैनौँ।
असहज परिस्थिति छैन। नेपाली शानसँग
एकदमै नेपाली संस्कृति, भाषा, लोक साहित्य, कला, यी सबैलाई लिएर हामी अगाडि बढिरहेका छौँ। अन्त तपाईँको महिनैपछि पुस्तक विमोचनहरू हुन्छन्, कसैका नाटक हुन्छन्, कसैका हुन्छन्, नाटक मञ्च हुन्छ। गाउँ गाउँमा हाम्रो अब जति नेपालमा भानुभक्तका मूर्ति होलान् त्यति सिक्किम दार्जिलिङमा बेसी छन्।
होलान्, छन् छन्
हाम्रो देवकोटा सङ्घहरू उता छन्।
छन्।
तर त्यो हाम्रो भाषा हो, भाषा त अन्तर्राष्ट्रिय हो, अन्तर्राष्ट्रिय भाषाको केही सिमाना हुँदैन।
हो हो। तपाईँ साहित्य एकाडेमी नयाँ दिल्लीको नेपाली भाषाको परामर्श समितिमा पनि हुनुहुन्छ।
हजुर,
भनेको त्यो एकाडेमी भनेको नेपालको प्रज्ञा प्रतिष्ठान जस्तै भारतको
नेपाल प्रज्ञा प्रतिष्ठान जस्तै भारतको चाहिँ साहित्य एकाडेमी भनेको 24वटा भाषाहरूको त्यसले काम गर्छ।
काम गर्छ।
त्यसमा 24वटा भाषिक विद्वानहरू त्यहाँ बसेका हुन्छन् र त्यसमा परामर्श समिति एउटा कन्भेनर हुन्छ र 8वटा मेम्बर हुन्छन्। अब म सिक्किमबाट सदस्य छु, सिक्किमबाट एउटा जेनरल काउन्सिल मेम्बर पनि हुन्छ, त्यो एकजना टिभी चन्द्र सुब्बा हुनुहुन्छ र कन्भेनर चाहिँ दार्जिलिङको हुनुहुन्छ, जीवन नामदुङ हुनुहुन्छ। र त्यस्तै सबै संस्कृतको भयो, मैथिलीको भयो, तपाईँको कन्नाडी भयो, यो तेलुगु भयो, तामिल भयो, यी सबै भाषा जस्तै नेपालीको पनि एउटा छ। हाम्रो लाइब्रेरी अलग्गै छ उसमा। त्यस्तै परामर्श समितिमा छु र त्यो एकाडेमीले चाहिँ 3 प्रकारका पुरस्कारहरू दिन्छ, राष्ट्रिय पुरस्कार दिन्छ। एउटा साहित्य एकाडेमी पुरस्कार मौलिक उसमा दिन्छ, मौलिक सृजनामा। अर्को युवाहरूलाई दिन्छ, 35 वर्षसम्मका युवाहरूलाई एउटा पुरस्कार दिन्छ, युवाहरूलाई प्रोत्साहन गर्नु। एउटा बाल साहित्यमाथि दिन्छ, बाल साहित्यलाई अगाडि बढाउनु, किनभने भारतमा बाल साहित्य त्यति नेपाल जस्तो बढेको छैन।
छैन।
त्यसले गर्दाखेरि चाहिँ त्यहाँ पनि भारतीय अरू भाषामा पनि बाल साहित्य त्यस्तो नभएकोले गर्दाखेरि बाल साहित्यको पनि पुरस्कार राख्यो भने बाल साहित्य लेख्नेहरू पनि बढी हुने, त्यस्तो प्रकारले यिनीहरूले साहित्यको सम्वर्धन गर्नुको लागि त्यस्तो एउटा संस्था छ। के अरे भारतभरिको यो संस्था हो। अनि राष्ट्रिय नेसनल बुक ट्रस्ट छ, त्यो नेसनल बुक ट्रस्टले हाम्रो नेपाली किताबहरू पनि छाप्छ अनि साहित्य एकाडेमीले पनि हाम्रो किताबहरू छाप्छ।
तपाईँहरूको भूमिका के हुन्छ त्यहाँ?
हाम्रो भूमिका के हुन्छ भने हामी सल्लाह दिन्छौँ, यो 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 किताब उत्कृष्ट छन्, अरू भाषामा छाप्नुपर्छ। अरू भाषाका संस्कृतका किताब भए, क्यानाडी किताब भए, जुन भाषाले चाहिँ हामीलाई हाम्रो भाषामा ज्ञान ल्याउन सक्छ, हाम्रो भाषिक ज्ञान बढाउन सक्छ, अर्थात् ती भाषामा लेखिएका जुन ज्ञान छन् ती ज्ञान चाहिँ हाम्रो समाजमा पनि आओस् र उनीहरूको संस्कृति पनि हाम्रोमा आओस् भनेर कन्नाडी किताबहरू हामी यता ट्रान्सलेट गर्छौँ र हामी सालमा दुईपल्ट भेट्छौँ र कस कसलाई के के कार्यक्रम दिने, अनि ट्रान्सलेसनको काम चलिबस्छ, अनि ट्रान्सलेसन वर्कसप चल्छ, विभिन्न भाषाहरूको एकाअर्कामा अन्तर्क्रिया हुन्छ।
आओस् आओस्, अन्तर्क्रिया हुन्छ,
हामी उता जान्छौँ, हाम्रो ट्रान्सलेसन हामी अङ्ग्रेजीमा गर्छौँ, उनीहरूले आफ्नो भाषामा गरेर त्यो गरेर प्रकारले त्यो भाषिक कार्यक्रम यो चलिबस्छ।
उताको यता आउँछ। ढकाल सर, जस्तै हामी यहाँ चाहिँ यसरी साहित्यिक बहसहरूमा के विषय उठान हुने गर्छ भने नेपालको साहित्य वाङ्मय एकदमै समृद्ध छ, यो गहन छ, यो यसको भनौँ न गहिराई र गहनतम व्यापक छ, तर हाम्रै छिमेकीमा हामी पुग्न सकिरहेको छैनौँ, अनुवादको समस्या छ अथवा अनेक समस्या छ भन्ने कुरा उठ्ने गर्छ। तपाईँहरूले यस्तो महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, नेपालका कृतिहरू, नेपालका त्यस्ता महत्त्वपूर्ण कृतिहरू अनुवाद मार्फत त्यो भारतमा छिराउनको लागि पहल कतिको गर्नुहुन्छ अथवा त्यहाँ तपाईँहरूको भूमिका?
तर हाम्रो भूमिका नेपालको पुस्तकहरू हामी सक्दैनौँ गर्नु, हामीले भारतीय नेपालीको गर्छौँ। तर नेपालका किताबहरू जस्तो एकता पब्लिकेसन छ, अर्थात् प्रज्ञा प्रतिष्ठानद्वाराको एउटा डिक्सनरी निकाल्नु भएको छ, त्यो डिक्सनरी हाम्रो लागि त त्यो एकदमै ठुलो के भन्छ इन्साइक्लोपिडिया जस्तो हो।
र नेपालले लिम्बू, नेपाली र इङ्ग्लिस डिक्सनरी निकालेको छ आजभन्दा 6-7 वर्ष अगाडि नेपाल उसले। त्यो किताब हामीलाई लिम्बू भाषीहरूलाई पनि फाइदा हुन्छ र हामीलाई पनि फाइदा हुन्छ र त्यसरी गर्छ। हामीले नेपालको लागि चाहिँ पुरस्कार दिनु अर्थात् ट्रान्सलेसन गर्नु अरू भाषामा मिल्दैन, किनभने आफ्नो आफ्नो अलग अलग राष्ट्र भएकोले गर्दाखेरि
यो जस्तै यो प्रज्ञा प्रतिष्ठान, नेपालको प्रज्ञा प्रतिष्ठान जस्ता साहित्यिक संस्थाहरूसँग समन्वय हुन त सक्छ होला नि।
समन्वय चाहिँ हुन्छ, समन्वय हुन्छ। अब तपाईँलाई अब प्रज्ञा प्रतिष्ठान त्यो भुइँचालोको समयमा त्यो भएको थियो, हाम्रो भारत सरकारद्वारा अलिकति सहयोग भएर त्यो बिल्डिङहरू नयाँ बनाउनु सहयोग भयो, एम्बेसीबाट पनि सहयोग भयो। अर्को तपाईँको उहाँ दिल्लीको जुन छ साहित्य एकाडेमी र यहाँको प्रज्ञा प्रतिष्ठानसँग उनीहरूसँग उनीहरूको लेभलमा बात हुन्छ र उनीहरूले आफ्नो लेभलमा काम गरिरहेका हुन्छन्।
काम गरिरहेको
र नेपालका साहित्यहरू जस्तो अभि सुवेदी भए, खगेन्द्र सङ्ग्रौला भए, यहाँ कमलमणि दीक्षित भए, हामी बनारसमा भेटिबस्छौँ, बनारसमा भेट्छौँ, कोही बेला दिल्लीमा भेट्छौँ र हामीहरूको साहित्यिक सम्पर्क त भएको भएकै छ, यो होइन कि गरेको छैन, पुरा साहित्यिक सम्पर्क भइरहेको छ।
छैन।
अब अस्ति अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको लेडिजहरूको लेख्ने महिला लेखिकाहरूको कविहरूको सिक्किम सम्मेलन सिक्किममा भयो, महिला सम्मेलन भयो सिक्किममा।
ए ए सम्मेलनै भएको थियो क्यारे, महिला सम्मेलन भएको
अब हो त्यस्ता कार्यक्रमहरू हामी गरिरहन्छौँ, उताका कार्यक्रम लिएर यहाँ आउँछन्, जान्छ, यहाँ भइरहन्छ, यो त चलिरहन्छ।
यताको उता जान्छ। रहिरहोस् रहिरहोस्, तपाईँ जस्ता अभियन्ताहरू हुनुहुन्छ जसले गर्दा हाम्रो पहिचान, हाम्रो मौलिकता, हाम्रो विरासत धेरै पछाडि पुस्तासम्म पुस्ता हस्तान्तरण भइरहोस्, हामी कामना गर्छौँ। तीर्थको बसाइ कति छ?
म यहाँ चाहिँ तीर्थमा चाहिँ अब भोलि चाहिँ निस्किने यहाँबाट, पर्सिदेखि अफिस लाग्छ। आज सेकेन्ड स्याटरडे भयो, शनिबार उहाँ त अरू दिन काम गर्नुपर्छ, सेकेन्ड स्याटरडे छुट्टी हुन्छ। यो तिहारसँग ठ्याक्क मिल्यो यसपालि चाहिँ। अन्त आफूको पर्सि भोलि म जान्छु, पर्सिदेखि मेरो कार्य अफिसको पनि काम गर्छु, त्यसले गर्दाखेरि 12 तारिकदेखि मेरो उता अब पुग्नै पर्छ।
यो अन्त्यमा छ हामी यो किरायको कोखको बारेमा थोरै कुरा गरौँ, के के छ यसमा खास सन्दर्भ?
यो किरायको कोख चाहिँ भारत भुटानको रिफ्युजीहरूले, मतलब शरणार्थीहरूले उनीहरूले भोगेका जीवन र जगतमा भोगेका, उनीहरू 1990मा आएर 13-14सम्म यहाँ बसे। 20-22 वर्षको उसमा कतिजना जन्मेका नानीहरू युवा भए। भोक, शोक, निन्द्रा, डिप्रेसन, उनीहरूलाई कुनै मानसिकता उत्पीडन जति भयो त्यहाँनिर, त्यो एउटा नारीको व्यथालाई लिएर मैले लेखेको छु। र भुटानको इतिहासलाई पनि मैले अलिकति छुवाएको छु। र अहिलेको स्थिति के छ, भुटाने शरणार्थीहरू, भुटानका शरणार्थीहरू अहिले कहाँ कहाँ कुन कुन देशमा गएर कसरी कसरी आफ्नो जीवन चलाइरहेका छन्, कसरी कसरी उनीहरूले परिवार परिवार छुट्टिएका छन्, कोही अस्ट्रेलियामा छन्, कोही इङ्ल्यान्डमा छन्, कोही अमेरिकामा छन्, अमेरिकामा कोही एरिजोनामा छ त कोही इन्डियानामा छ, कोही मेरील्यान्डमा छ त कोही अर्को लस एन्जलसमा छ। त्यसले गर्दाखेरि आफ्नो आफ्नोमा मान्छेहरू अब आफ्नै काका बडाउहरूको लागि पनि भेट्नुको लागि बहुत टाढा टाढा जानुपर्छ र उनीहरूको त्यो अर्को एउटा समस्या छ, सामाजिक र सांस्कृतिक सक।
छन्।
संस्कृति अब भुटानमा हामी मकै पिँधिरहेको, धान कुटिरहेको, ऊ गरेर खाइरहेको, ढिकुटीबाट धान निकालिरहेको चाहिँ वहाँनिर चाहिँ पिज्जा खानु एकताल पर्दाखेरि त बुढाबुढीलाई त साह्रो सक हुन्छ, सांस्कृतिक सक हुन्छ। तर युवाहरूलाई अब एडजस्ट भएका छन् र उनीहरूले पनि आफ्नो संस्कृति, तिहार, दसैँ, यो चाडपर्व मनाउनुको लागि संस्था छ, भुटानका शरणार्थीहरूको संस्था छ। ती शरणार्थीको संस्थाबाट कसैलाई दुःख पिर परेको बाबत सहायताहरू हुन्छ र कतिजनाले राम्रो प्रकारले गरिरहेका छन्। उनीहरूले आफ्नो राष्ट्र भुटानलाई त्यत्तिकै माया गर्छन्, भुटानको के अरे उ गर्छन् र उनीहरू भुटानपट्टि एक प्रकारको माया छ, किनभने उनीहरू सैकडौँ वर्षदेखि त्यहाँ बसोबासो गर्दै आएका हुन्, जोडिएका छन्।
देशको माटोसँग जोडिएको प्रेम त कहाँ जहाँ गयो नि उही त हो नि, मेटिँदैन।
हजुर, उही छ। हजुर हजुर,
तपाईँको लेखन यात्राको पनि शुभकामना।
धन्यवाद।
नेपाली साहित्य भारतमा रहेर नेपाली साहित्य प्रवर्धनमा जुन अभियानहरू छन् ती अझै सक्रिय हुन्, शुभकामना। आज हामी छोटो कुराकानी गऱ्यौँ, यसको लागि समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, बहुत बहुत धन्यवाद। तपाईँहरूले बोलाइदिनु भयो, मलाई मौका दिनुभयो। मैले नेपालमा टेलिभिजनमा यसरी बोलेको फर्स्ट टाइम हो।
हजुर,
तपाईँले यो एउटा मलाई हर कुरो ऐतिहासिक नै हुन्छ। तपाईँसँग भेट्नु पनि एउटा जुरेको थियो मलाई। र लेकालीजीलाई पनि धन्यवाद दिन्छु। राधेश्याम लेकालीजी हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँसँग पनि भेटघाट गएँ, मलाई उहाँहरूले सम्मान गरे। नेपालमा आउँदा मैले सम्मानै सम्मान पाएको छु, त्यसको लागि बहुत बहुत धन्यवाद।
तीर्थ आइराख्नु होला।
तीर्थ आइरहेको छु हजुर।
हस् दर्शकवृन्द, आज हामीसँग भारतको सिक्किममा रहेर नेपाली साहित्यको क्षेत्रमा काम गरिराख्नुभएका साहित्यकार शंकरदेव ढकाल हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।